अब म यहाँ आउनुको कारण चाहिँ अब यो धरानमै छ। अब नगरपालिकामा अहिले अब मेयर साहबले जुन होइन विभिन्न कुराहरू गर्न खोज्नु भएको छ, त्यो मध्येमा मसँग रिलेटेड अब यो इनोभेसन अनि मै पढेको यो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा बनेको हुनाले यो कहाँ रहेछ, कसरी चल्दै रहेछ या एटलिस्ट
अब हाम्रो पिउन पनि छैन, केही पनि छैन, आफ्नै हो ढोका खोल्ने सबै। अब होइन होइन होइन, म त्यहाँदेखि हिँडेर को को सरहरूलाई टपरमा सरहरूलाई भन्छु, अनि मात्रै तपाईँ
के छ अवस्था?
के छ त भित्र, त्यो हेर्न मेरो चाहिँ ठुलो इच्छा थियो।
इन्फर्मेसन।
धेरै ठुलो एक्सपेक्टेसन पनि छैन जनताहरूको होइन, यस्तै बेसिक कुराहरूमा काम गर्दै भने यहाँ त जनताहरू खुसी भइराखेका छन्। अनि त्यो हिसाबले पनि उहाँले चाहिँ त्यो एउटा ग्राउन्ड लेभलमा मान्छेलाई के आवश्यकता छ भन्ने कुराहरूको चाहिँ धेरै हदसम्म उहाँले एड्रेस गर्नुभएको चाहिँ देखिएको छ। अब
जेन्युन मान्छेहरू कोही बाहिर हुनुहुन्छ, जस्तै अब सुरजजी पनि बाहिर जानुभयो, हाम्रो ब्याचको टपरहरू प्रायः बाहिर जानुभएको छ होइन, उहाँहरू नासामा साइन्टिस्टै
हाम्रो ब्याचको एकजना त अहिले नासामा चाहिँ उहाँ चाहिँ
ओहो,
हुनुहुन्छ होइन।
कम्प्लिट साइन्टिस्टै हुनुहुन्छ।
त्यो चाहिँ एउटा त्यो चाहिँ फरक कुरा छ। तर
ब्रिटिस आर्म फोर्सलाई पढाउँछु। मेरो कार्यक्षेत्र चाहिँ यो आइओयु पूर्वाञ्चल क्याम्पस जस्तै यस्तै हुन्छ, तर त्यो चाहिँ आर्मी ब्यारेक हो।
ए त्यो
कसरी सञ्चालन गर्ने त भनेर एउटा सञ्चालन विधि, यो चाहिँ अपरेसनल गाइडलाइन्स भनेर हामीहरूले एउटा दिएको छौँ। हामीहरूलाई कुनै पनि फाइदा लिनु छैन, तर त्यसले चाहिँ हाम्रो क्वालिटीलाई इन्हान्स गरोस्, हाम्रा विद्यार्थीहरू अब्बल आउन् र त्यो ज्ञान चाहिँ विद्यार्थीहरूसँग मात्रै होइन, लोकल कम्युनिटीले पनि फाइदा लियोस्। हामीले त कति कुराहरू लोकल कम्युनिटीहरूसँग मिलेर गरौँ पनि भनिराखेको छौँ।
आविष्कार केन्द्र, यसलाई चाहिँ त के धरान आविष्कार केन्द्र भने होला होइन नाम सर?
त्यस्तै के भनेको छ हौ नाम
हजुर।
धरान आविष्कार केन्द्र।
नाम चाहिँ त्यही सुनेको हो, धरान आविष्कार केन्द्र।
ल, हाम्रो यामकुमार सर हाम्रो कृषि इन्जिनियरिङको
उहाँ चाहिँ अहिले HOD, head of डिपार्टमेन्ट, मास्टर्स डिग्रीसम्म हुनुहुन्छ,
HOD हुनुहुन्छ। ए हजुर।
यामकुमार राई।
यता हाम्रो सुरज राई सर हाम्रो युकेबाट आउनुभएको, उहाँ पनि इन्जिनियरै हुनुहुन्छ।
म पूर्व विद्यार्थी यहाँको।
ए यहाँको पूर्व विद्यार्थी, तपाईँहरू सँगै पढ्नुभयो?
हजुर, हामी एउटै ब्याच, पहिलो ब्याच कृषि इन्जिनियरिङको।
एउटै ब्याच। हजुर। सर यो भवन चाहिँ निर्माण सम्पन्न भइसक्यो?
भवन मात्रै भएको, अरू त अब बाँकी छ, भित्री कुराहरू त कति छन् नि।
हजुर। आहा।
त्यो चाहिँ अब कसले के गर्ने भन्ने कुरै थाहा छैन अहिलेसम्म।
आहा।
खास चाहिँ ठाउँ मात्रै दिएको हो क्याम्पसले।
हजुर। अपरेटिङ
अब यसपछि मेसिनरीहरू सबै आएपछि चाहिँ अब कसैले कसरी अपरेट गर्ने भन्ने होला।
एटलिस्ट अहिले कहाँ छ?
अब यहाँ चौकीदार चाहियो होला, कर्मचारी कति रिक्रुट गर्नुपर्ने, धेरै कुरा छन् नि।
यस,
खालि कन्स्ट्रक्सन।
हुन त क्याम्पससँग केही सम्झौता चाहिँ भएको छ, तर
क्याम्पससँग केही सम्झौता भएको होला माथिल्लो निकायसँग, त्यो अब क्याम्पस माथिल्लो निकायलाई नै थाहा छ क्या।
हजुर हजुर थाहा छ। सरको नजरबाट चाहिँ सर आविष्कार केन्द्र चल्दाखेरि यसले पुर्याउने फाइदाहरू के छ, के के देख्नुहुन्छ सर?
यो मेन चाहिँ इनोभेटिभ सेन्टर भयो। युवाहरू अहिले नयाँ नयाँ सोचमा अगाडि बढिरहेछन् नि, अलि अगाडि छन्। उनीहरूको सोच चाहिँ अब यो के भन्ने, जनतालाई लाभान्वित हुने, विशेष गरेर टेक्निकल काममा लाभान्वित हुने कुराहरू चाहिँ आविष्कार गर्न सक्छन् यसमा बसेर, फुल्ली त फेसिलिटी भयो भने, जो चाहिँ अब राष्ट्रको लागि एकदमै चाहिने कुरा पनि हो। सुरुवात भएको छ। अब यो कहिले चाहिँ हुन्छ, बिल्डिङले मात्रै त काम गर्दैन, त्यसमा स्रोतहरू जुटाउनु पर्यो। सबभन्दा ठुलो कुरो मेन पावर, मेन पावर बिना चाहिँ हुँदैन, रिसोर्स त्यही हो। अनि त्यसपछि त मेसिनरीको लागि पैसा चाहियो होला, अरू चिज नलेजको कुरा चाहिँ इम्पोर्टेन्ट छ।
एक्सपर्टहरू पनि चाहियो होला, एक दुईजना त दुई चारजना त।
चाहियो, त्यही हो मेन पावर भनेको।
नै एसएमई भन्छ।
हजुर।
एक्सपर्टहरूले चाहिँ कसरी गाइड गर्ने भन्ने हुनसक्छ, वा स्वतन्त्र आविष्कार गर्न अथवा इनोभेसनको काममा लगानी लगाउन सक्ने कन्डिसन पनि रहला। के छ उद्देश्य उताको, काठमाडौँमा जुन छ गरिरहेछन् नि
महावीर पुनको।
महावीर पुनको
महावीर पुनको, त्यही मोडेलमा चलाउने हो कि के हो उहाँहरूको सोच मलाई थाहा छैन। त्यो चाहिँ यो म जतिखेर यो बन्यो त्यतिखेर म एचओडी पनि थिएन होइन, र त्यो इन्फर्मेसन मलाई थाहा छैन क्या त्यतिखेरको।
ए ए
कहिलेतिर बनेर यो चाहिँ के भन्छ, यो शिलान्यास भएको?
यो सिद्धिएकै बनिसकेकै 6 महिना जति भयो होला। एक दिन यसरी नै घुम्न आइयो यहाँ होइन,
हजुर,
जतिखेर चाहिँ नगरका एक दुईजना साथीहरू आउनुभएको थियो, मेयर पनि आउने कुरो रहेछ, तर उहाँ आउनु भएन। यो खोलेर हेरियो,
अनुगमन गर्न होला सायद।
भित्र चाहिँ पुरै हल छ,
ए
Open space, open space.
open space, मेसिनरी राख्ने, अब अरू चिजहरू त्यसको लागि हो।
हजुर।
त्यो चाहिँ अहिले यो चाहिँ एउटा के भन्ने,
जस एउटा लोकेसन चाहिँ कन्फर्म गरेर बस्छु।
पूर्व एउटा यसो अब यो क्याम्पसभित्र छ होइन, अब इन्जिनियरिङ
यो क्याम्पसकै एरिया हो यो।
क्याम्पसको बोर्डर ठ्याक्क पछाडिपट्टि।
यसले विद्यार्थीहरूलाई पनि यसले त निकै लाभ पुर्याउला सर?
त्यो त एकदमै, जस्तै हाम्रो क्याम्पसभित्र चाहिँ स्वतन्त्र रूपमा कुनै आफ्नो इनोभेसनहरू छन् भने त्यसलाई चाहिँ बनाउन गाह्रो छ, इनोभेटिभ कामहरू गर्न। त्यो चाहिँ प्रशासनिक कठिनाइहरू धेरै कुरा छन् जसले त्यो चाहिँ रुकावट हुनसक्छ। यो चाहिँ सबैको लागि खुला गरियो भने त्यसमा पनि छुट्टै यतैबाट कतैबाट गेट खोलेर बाहिरबाट आउने जाने सिस्टम मिलायो भने, किनभने यता पनि त हाम्रो प्रोपर्टी छ, पुरै हिँड्न थाल्यो भने त यहाँ नि असर गर्छ होइन।
ओहो।
भनेपछि यसको इन्ट्रान्स नै छुट्टै राखेर कार्यविधि त्यस्तै बनाएर चलायो भने विद्यार्थीहरू त लाभान्वित भइहाल्छन् नि, नहुने कुरै भएन एकदमै।
ए
यो चाहिँ हो।
त सुरज सर युकेबाट यो होइन इनोभेसन सेन्टरै हेरौँ भनेर पनि आउनुभयो सर, किन तपाईँलाई चाहिँ एकदमै यो हेर्न मन लागेको?
यो विशेष दुई तिनवटा कारण छन् सर। अब एउटा महावीर पुनको जुन आइडियोलोजीबाट आविष्कार केन्द्र अहिले रन भइरहेछ, त्यसको उपादेयता होइन, त्यसले दिएको अहिले इफेक्टहरू हामीले देखिसकेका छौँ। उहाँहरूले औजारहरू, कृषि कारखानाहरूदेखि लिएर अन्य हामीलाई नेपालमा सुहाउँदो किसिमको, किनभने हामीले आविष्कार केन्द्र भन्दैमा अब ठुलो ठुलो होइन तपाईँको रकेट उयोहरू गर्नु जरुरी छैन। अब हाम्रो यो देशमा चाहिने साधारण
हजुर।
अन्त यो र आविष्कार केन्द्र
किसानहरूलाई चाहिँ सजिलो गरी कृषि उत्पादन गर्ने कुराहरूदेखि लिएर त्यसको सुरुवाती प्रोग्रामदेखि होइन, अब जस्तो फुड प्रोसेसिङको कुराहरूदेखि लिएर होइन मान्छेले कन्ज्युम गर्नेसम्मको प्रडक्टहरू बिचमा चाहिँ दुई चारवटा सामान मात्रै बनाइदिएर यहाँ चाहिँ सप्लाई गरिदियो भने दुईवटा कुरा हुन्छ।
हुन त भइहाल्छ नि, दिइदिने। कहाँ हाम्रो फोर्थ गेटको यहीँ चल्छ क्लास।
एउटा लोकल मान्छेहरूले काम पाउँछन्, एउटा हामीले हाम्रो माटो सुहाउँदो आफूले डिजाइन गरेको त्यो सजिलो र हाम्रै लागि हुन्छ।
होइन, एउटा भाइले फोन गरेको थियो।
अनि अब हाम्रै देशकै चाहिँ अर्थतन्त्र यतै वरिपरि नै घुमिरहन्छन्, बाहिर जाँदैन भन्ने कुरा, अनि त्यो चाहिँ राम्रो पाटो। अनि अब म यहाँ आउनुको कारण चाहिँ अब यो धरानमै छ। अब नगरपालिकामा अहिले अब मेयर साहबले जुन होइन विभिन्न कुराहरू गर्न खोज्नु भएको छ, त्यो मध्येमा मसँग रिलेटेड अब यो इनोभेसन अनि मै पढेको यो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा बनेको हुनाले यो कहाँ रहेछ, कसरी चल्दै रहेछ या एटलिस्ट
अब हाम्रो पिउन पनि छैन, केही पनि छैन, आफै हो ढोका खोल्ने तपाईँ। अब होइन होइन होइन, म चाहिँ अलिकति हेरेर को को सरहरू हुन्छ, कसलाई सरहरूलाई भन्छु, अनि मात्रै तपाईँ
के छ अवस्था?
के छ त भित्र, त्यो हेर्न मेरो चाहिँ ठुलो इच्छा थियो।
इन्फर्मेसन।
त्यसो गर्नुको कारण चाहिँ मैले पहिला मेयर साहबलाई युके आउँदा पनि एउटा मेरो आफ्नो आइडिया चाहिँ सेयर गरेको चाहिँ
त्यो सही हो, मैले नदिने सर, मैले सरहरूलाई भन्छु यहाँ छ।
अहिले नगरपालिका यहाँ उपनगर धरान पालिकामा धेरै कामहरू भइरहेछ होइन। त्यो कामहरूमा हाम्रो इन्जिनियरिङका विद्यार्थीहरू अहिले यहाँ त कम्तीमा टोटल स्टुडेन्टहरू गर्ने हो भने हजारको हाराहारी त एभ्री इयर इन आउट भइरहेको छ।
ल
त्यो विद्यार्थीहरूले चाहिँ हरेक वर्ष ब्याचलर्स डिग्री, अहिले मास्टर्स डिग्री पनि छ, उनीहरूले त्यो end of the year fourth इयरको एक सेमेस्टर चाहिँ टोटल उनीहरूले एउटा थेसिस डेभलप गर्ने हो, जुन चाहिँ रिसर्चको लेभल मोडलमा काम हुन्छ। अनि उनीहरूलाई त्यो थेसिस डेभलप गर्नुको लागि पनि उहाँहरूलाई कतिलाई चाहिँ अब यो उहाँहरूको पहिलो एक्सपिरियन्स भएकोले त्यो टाइटलहरू केमा गर्ने भन्ने कुरै ठुलो दुविधा हुन्छ। त्यो चाहिँ मेरो आफ्नो अनुभव। अनि त्यो सरहरूलाई खोज्नु पऱ्यो अथवा कहाँ कहाँ सोध्नु पऱ्यो, अनि आफूलाई पनि मन परेको हुनु पऱ्यो। त्यो गर्नु यति गाह्रो पर्छ त्यो सर्टन टाइममा। अब यहाँ आविष्कार केन्द्र यसरी छ, राखिएको छ, यहाँ काम हुन्छ भने त्यो कुराहरू चाहिँ यहाँ धरानको लोकल मान्छेहरूलाई अथवा यहाँ आसपासको अथवा हाम्रो देशमा चाहिने होइन, अब यहाँ agriculture engineering, civil engineering, water रिसोर्सको सब्जेक्टहरू पढाइ हुन्छ, मेकानिकल, इलेक्ट्रिकल हुन्छ। यो त व्यापक भए जति अलमोस्ट धेरै बेसिक इन्जिनियरिङको कोर्सहरू यहाँ हुने हुनाले उनीहरूलाई पनि एउटा आफ्नो त्यो डिग्री लिने अन्तिम एउटा थेसिसको पाटोहरू पनि कनेक्ट गरेर यहाँ आयो भने पालिकालाई त्यहाँबाट प्रडक्ट प्राप्त हुन्छ, विद्यार्थीहरूलाई आफ्नो चाहिँ डिग्री लिनको लागि एउटा होइन थेसिस र रिसर्चको लागि चाहिँ कामहरू गर्नु सक्ने मैले चाहिँ त्यसरी हेरेको छु। अथवा त्यो होला कि त्यो भयो भने चाहिँ दुवै पक्षलाई फाइदा, विद्यार्थीलाई पनि फाइदा, पालिकालाई पनि फाइदा, यहाँकोलाई पनि फाइदा। त्यो कारणले पनि अनि म आफै पनि यसमा कनेक्टेड भएर अब हाम्रो इन्जिनियरिङ एसोसिएसनहरू छ, अब युकेमा छ, यहाँ छ, अब मेरो साथीभाइहरू छन्, अनि काहीँ न काहीँ कुनै रूपले कनेक्टेड भइन्छ, डाइरेक्ट नभए पनि इन्डाइरेक्ट रूपले होइन कनेक्टेड भइन्छ, हुन मन छ, त्यो हिसाबले पनि हेर्न आएको छ।
एकदमै। हस्।
धेरै कामहरू अब हामीले देखेको पनि छौँ होइन, प्रायः मिडियामै आइराखेको हुन्छ। अनि त्यो चाहिँ अब उहाँले उहाँको तर्फबाट सक्दो गर्नुभएकै देखिएको छ। त्यो भनेको चाहिँ के भन्दाखेरि हामीले देखिने होइन, सबैले त्यो क्लियर क्रिस्टल क्लियर देखेको कामहरू चाहिँ अब जस्तो अहिले श्रम संस्कृति एउटा अभियान छ होइन, दुर्व्यसनीको अभियान छ, अथवा भनौँ न अब ठाउँ ठाउँमा तपाईँको अब त्यो खानेपानीको कुराहरू, अब यिनीहरू भनेको चाहिँ बेसिक मान्छेले के छ भने साह्रै धेरै ठुलो एक्सपेक्टेसन पनि छैन जनताहरूको होइन। यस्तै बेसिक कुराहरूमा काम गर्दै भने यहाँ त जनताहरू खुसी भइराखेका छन्। अनि त्यो हिसाबले पनि उहाँले चाहिँ त्यो एउटा ग्राउन्ड लेभलमा मान्छेलाई के आवश्यकता छ भन्ने कुराहरूको चाहिँ धेरै हदसम्म उहाँले एड्रेस गर्नुभएको चाहिँ देखिएको छ। अब हामीले बाहिरदेखि हेर्दा अब हो आविष्कार केन्द्र खोल्नु उहाँले जुन यो एउटा सुरुवात गर्नुभयो, यहाँ राखिदिनु भयो धरानमा, अहिले उहाँले गर्नुपर्ने अबको नेक्स्ट लेभलहरू चाहिँ यो हो कि अब उहाँले बेसिक लेभल ग्राउन्ड लेभलको कामहरू गर्नुभयो, लगभग गरिसक्नु पनि भयो। अब उहाँले अलिकति उठेर यस्तै तपाईँको नेसनल लेभलको कामहरू अथवा जुन यो ढुङ्गा माटोदेखि माथि उठेर होइन कुनै इनोभेसन पक्का अब यहाँको मान्छेहरूलाई चाहिने अनि अब आर्थिक कारोबारहरू पनि हुने अनि आफ्नो यो इन्टेलेक्चुअल आइडियाजहरू पनि सेयर हुने होइन, विभिन्न प्रोफेसनहरूसँग जोडिएर गर्नुहुन्छ। त्यसमध्येमा यो इन्जिनियरिङको सेक्टरबाट पनि थुप्रो योगदानहरू हुन सक्छन्। अनि उहाँले चाहिँ अब अझै विभिन्न प्रोफेसनलहरूसँग होइन, अब इन्जिनियरिङ मात्रै नभएर स्वास्थ्यको क्षेत्रको कुराहरू भयो, फाइनेन्सको कुराहरू भयो, अब यी कुराहरूमा उहाँले सायद सुरुवातीको रूपमा अब यो गर्नुभएको जस्तो लाग्छ। यो अझै अपग्रेड हुँदै जान्छ होला भन्ने लागेको छ र त्यसरी नै जाओस् भन्ने चाहना छ।
हजुर,
ल, एग्रिकल्चर डिपार्टमेन्टको नयाँ बिल्डिङ बन्दै गरेको। हाम्रो एचओडी सर हुनुहुन्छ यामकुमार सर।
यो अलिक होचो बनाएको छ तिमीहरूले,
हजुर,
कुन चाहिँ सर? के
यो होचो भयो अरे माथि।
अलिकति होचो बनाएको छौँ कि
अनि त्यो त पहिला डिजाइनमा यस्तै थियो होला, डिजाइन एउटा छुट्टै बाहिर निस्केको छ, यो के रिसेप्सन टाइपको
अब यो सायद रिसेप्सन यहाँ तल हुन्छ होला।
यो चाहिँ हल हो सर यो?
हलकै पर्पज हो कि?
होइन होइन होइन, यहाँ पार्टिसन हुन्छ हुन चाहिँ, तर अब अहिले यो चाहिँ परदेशले लगानी गरेको कि त्यही
ए हजुर,
ए ओके,
भएर यति बनाइदियो। अब पछि भित्री
के हुन्छ त सर यो ठाउँमा चाहिँ?
यहाँ पछि हामी ल्याब पनि राख्न सक्छौँ अनि टिचर्स रुमहरू पनि यहाँ हुनसक्छ, किनभने हामी त माथि बस्दैछौँ नि त अहिले।
ए हजुर,
अहिले चाहिँ यही गर्ने भनेर डेजिग्नेटेड स्पेस बनाएको छैन अहिलेलाई।
छैन अब, तर यसलाई चाहिँ अब प्लानिङ गर्नुपर्नेछ। यता पनि त्यही हो।
ए यता पनि ओपन अहिलेलाई, तर पार्टिसन बिचमा त दुईवटा निस्केछ
अब यो चाहिँ अगाडि नै प्लानिङ गरेर चाहिँ यो सानो कतिजना अट्नेलाई यहाँ, अनि त्यसपछि ट्रान्सपरेन्ट यस्तो पार्टिसन लाउने छिरिसकेपछि अनि उता हल जस्तो। यहाँ मुनि एउटा ल्याब पनि छ, यता चाहिँ क्लासरुम छ
तल ग्राउन्ड फ्लोरमा,
गरेको। त्यहाँदेखि मुनि एउटा बोरिङ गरेको छ, पानी निस्किएन।
त्यो गिटीहरू देखेकोमा।
पानी निस्किएन।
त्यो पहिला सर हामीले शुक्ला सरले ट्र्याक्टर चलाएको अगाडि हो, ट्र्याक्टर हामीले प्र्याक्टिस गरेको थियौँ।
ए यहाँ यहाँ यहाँ।
म त त्यो जस्तो लागेको थियो यता साइडमा। त्यसो हुँदाखेरि
तर यहाँ हामीले यसलाई सम्यायौँ होइन अहिले।
डेमोन्स्ट्रेसन एरिया बनाउन खोज्नुभएको सर यहाँ?
प्लट यहाँनिर हाम्रो एउटा पोखरी हुन्छ पछि हाम्रो योजना अनुसार यो रुफटपको पानी चाहिँ कलेक्सन गरेर त्यहाँ हाल्ने, अनि यो रिन्युएबल इनर्जीको प्रयोग गर्ने भनेर विशेष गरेर सोलर सिस्टमलाई चाहिँ हामीले प्रयोग गरेर पम्पिङ कसरी गर्छौँ, त्यो चाहिँ एग्रिकल्चरमा कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हाम्रो उद्देश्य हो, लङ टर्म उद्देश्य चाहिँ।
ए हजुर, पानी चाहिँ हजुर। ए।
सर, यो छानामा लगेको त टिन त होइन कि के हो? के भन्छ यसलाई?
ए, यो अर्कै मेटेरियल छ।
के भन्छ यसलाई सर?
यो मलाई पनि थाहा भएन, तर एस्बेस्टस सिट जस्तै देखिन्छ होइन।
इम्पोर्ट कहाँबाट गर्नुपर्छ यो?
यो अहिले जुन नयाँ छ नि, यो कुन कोरियनहरूले उ गर्छ नि हौ, नयाँ घर बनाउने।
एसबिबी प्यानल टाइपको होइन,
ए, प्यानलको उयो हो।
प्यानलको
एस्बेस्टस नै त होइन होला नि सर।
एस्बेस्टसै चाहिँ होइन, यो के हो?
एस्बेस्टस त फेरि त्यो एकदम कार्सिनोजेनिक मेटेरियल त अहिले युकेमा त त्यो त ब्यान्डै छ।
कार्सिनोजेनिक हुन्छ।
अनि पहिला अब त्यो होइन 70-80 वर्षको बिल्ड भएको घरहरूमा, विशेष गरी कमर्सियल बिल्डिङहरूमा चाहिँ एस्बेस्टस थाहा पायो भने कम्प्लिटली इमिडिएटली सटडाउन गरिदिन्छ र
म त टिन भनेको त भन्न होइन।
हो।
खोइ आइडिया छ नि यहाँ।
त्यो चाहिँ आउट गर्दैछ।
सर, अहिले यो एग्रिकल्चर पढाइ यहीँ मात्र हो कि अरूतिर पनि भइरहेछ? पहिले त यहीँ मात्र एक मात्र थियो।
अहिले यहीँ मात्रै यो ब्याचलर्स चाहिँ ओभरसियरको चाहिँ दाङमा सुरु गरेको छ।
हजुर। ए।
त्यो चाहिँ सिटिभिटी मार्फत होला।
सिटिभिटी अन्तर्गत ओभरसियरको त्यहाँ पढाइ हुन्छ,
ब्याचलर पनि यहाँ छ, मास्टर्स पनि यहीँ छ।
मास्टर्स पनि यहीँ छ।
त्यो चाहिँ इन्जिनियरिङको पार्ट हो।
हजुर।
मान्छेले जेनरली एग्रिकल्चर भन्यो भने चाहिँ रामपुरको साइन्स बुझ्छ, त्यो डिफरेन्स चाहिँ।
हजुर। हो, त्यहाँ चाहिँ हो।
एग्रिकल्चर साइन्स भयो, यो चाहिँ एग्रिकल्चर इन्जिनियरिङ जस्तै।
इन्जिनियरिङ यहाँ चाहिँ मेसिनरिजहरू खेतीपातीमा आवश्यक पर्ने।
मेसिनरी मात्रै नभनौँ, टेक्नोलोजीको कुराहरू जस्तै खेतीपातीको लागि चाहिने सिँचाइका कुरा होइन, अनि मेसिनरिज, अनि यो पोस्ट हार्भेस्ट इन्जिनियरिङ भन्छौँ हामीले, के भन्छ,
हजुर। उहुँ, उहुँ,
स्टोरेजको कुराहरू भयो,
दाउनी गरिसकेपछि आएको पोस्ट हार्भेस्ट भयो, हार्भेस्ट पछिको कुराहरूको बचाउने कुरा, फुड इन्जिनियरिङदेखि लिएर अन्य कुराहरू सबै
उहुँ,
कसरी लसहरू कम गर्ने, त्यो फुड प्रोसेसिङ भयो त्यस पछाडि त्यो त किनभने
जोडिएको छ। प्रोसेसिङ त्यो सबै यसमा चाहिँ इन्क्लुड छ।
उहुँ,
टेक्नोलोजीको कुरा हो।
हजुर
अब एउटा उदाहरण चाहिँ म दिन्छु है।
त्यो चाहिँ जरुरी छ।
अब रामपुरले अथवा रामपुर नभनौँ, कृषि विज्ञानले चाहिँ के भन्छ भने मकैलाई कति सेन्टिमिटरको दूरीमा लाइनमा रोप्दा र कति बोटदेखि कति बोटको डिस्टेन्समा रोप्दाखेरि चाहिँ म्याक्सिमम् उत्पादन गर्छ भन्ने उसले चाहिँ त्यो वातावरणको स्टडी गर्छ।
उहुँ, उहुँ,
तर हामीले चाहिँ टेक्नोलोजी प्रयोग गरेर त्यो वातावरण क्रिएट गर्ने भनेको मेसिन एकैचोटि कुदाउँदाखेरि उसले भने जस्तै, साइन्सले भने जस्तै 60 सेन्टिमिटर भनेपछि 60 सेन्टिमिटरको रोमा बिउ झार्ने,
उहुँ। रोप्नको लागि। उहुँ,
बिउ झार्नु पऱ्यो,
कति फरक हो त्यतिमा झार्ने, त्यति मात्रै होइन, कति गहिराइमा,
कति डेप्थमा
उम्,
कति डेप्थमा, कति कम्प्याक्सन होइन हो, त्यो चाहिँ इन्जिनियरिङले हेर्छ।
छोड्नु
तर वातावरण चाहिँ यो है भनेर उहाँहरूले स्टडी गरिदिनुहुन्छ।
उम्।
त्यो वातावरण अनुसार हामीले एकै उसमा लगाउने काम चाहिँ हाम्रो इन्जिनियरिङले गर्छ।
हो।
हो, यो कुरा चाहिँ यो
त्यो कृषि विज्ञान र कृषि इन्जिनियरिङको दुईटाको कम्बिनेसन भयो भने मात्रै अनि राम्रो उत्पादन।
उत्पादन त राम्रो हुने होइन भने त कस्तो, तपाईँले अहिले धान रोप्या देख्नु भएको छैन हातले, एक कट्ठामा लगभग एकजना लाग्छ।
हो। अँ,
तर मेसिन प्रयोग गऱ्यो भने एक घन्टामा, अहिले जस्तै ड्रम सिडर भन्ने छ डाइरेक्ट सिडेड राइसको लागि, 1-1.5 घन्टामा त्यो चाहिँ एक बिघा रोपिसक्छ एकजना मान्छे एउटा हेल्पर सहित।
उम्, हजुर।
तर 20 जनाले दिनभरि यो रोप्छन्।
उहुँ,
त्यसमा माटो के अरे बिउ तयारी गर्ने के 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 त कति खर्च हुन्छ नि त। भनेपछि इन्जिनियरिङले चाहिँ के गर्छ, लेबरको कटौती होइन, अनि त्यो वातावरण
उहुँ,
समयको बचत
अनुरूप समयको बचत त त्यसै भइहाल्यो, समयको बचत।
भन्नु त पर्यो।
अनि तपाईँको यो के अरे जसरी जुन वातावरण चाहिने हो टेक्नोलोजीले त्यो वातावरणमा बिउ जमिनमा झार्ने, बिउ मल होइन प्रिसाइज रूपमा, यस्तो कुराहरू चाहिँ इन्जिनियरिङ तर्फबाट हुन्छ।
गरिदिने, प्रेसिजनको कुरो,
भनेपछि यसले चाहिँ अन्ततोगत्वा यो लगानी के अरे
थोरै लगानी म्याक्सिमम् आउटपुट।
अपरेटिङ कस्ट चाहिँ घटाउने भनौँ न।
उहुँ,
सर, यहाँबाट उत्पादन भएको जनशक्ति जति छ कति प्रतिशत नेपालमा खपत होला?
यस्तो छ, नेपालमा लगभग हाम्रो 50% नै खपत छन् होला, त्योभन्दा बढी नै होला। डाटाले के देखाउँछ भन्दाखेरि इरिगेसनमा सबभन्दा बढी,
बढी।
उहुँ,
कृषि विभाग, नार्क अनि यस्तै यो हाम्रो के भन्छ इन्स्टिच्युटहरूमा अथवा युनिभर्सिटीहरूमा, अनि एनजिओ, आइएनजिओ, इनर्जी सेक्टर गर्दाखेरि चाहिँ लगभग 60-70% कभर गरेको छ यो सेक्टरले। बाँकी जेन्युन मान्छेहरू कोही बाहिर हुनुहुन्छ, जस्तै अब सुरजजी पनि बाहिर जानुभयो, हाम्रो ब्याचको टपरहरू प्रायः बाहिर जानुभएको छ होइन, उहाँहरू नासामा साइन्टिस्टै हुनुहुन्छ होइन।
हाम्रो ब्याचको एकजना त अहिले नासामा चाहिँ उहाँ चाहिँ कम्प्लिट साइन्टिस्टै हुनुहुन्छ।
त्यो चाहिँ एउटा त्यो चाहिँ फरक कुरा छ, तर हाम्रै ब्याचका साथीहरू पनि धेरै चाहिँ यहीँ हुनुहुन्छ भनेपछि 70% जस्तो चाहिँ नेपालमै हुनुहुन्छ, होल्ड भएर बस्नु भएको।
धेरै।
कति चाहिँ आफ्नो अब के भन्ने यहाँको आयबाट सन्तुष्ट हुनुहुन्न नि त, राजनीति गर्न नसक्ने होला अथवा यो खप्न नसक्ने त्यसबाट भागेर पनि जानुभएको छ, उता पढेर उतै बस्नु भएको छ, त्यो चाहिँ बेग्लै कुरा भयो। अनि इन्जिनियरिङमा त पहिला त झन् कति गाह्रो थियो, अहिले मात्रै अलिकति सजिलो भएको छ होइन।
अहिले चाहिँ के कारणले सजिलो भयो सर? पहिला के कारणले अप्ठ्यारो थियो?
सजिलो भनेको नम्बर अफ कलेजहरू बढे, पढाउने संस्थाहरू बढे नि त, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति पहिलाभन्दा सजिलो भयो,
फेसिलिटीको हिसाबले पनि केही नयाँ टेक्नोलोजीहरू आयो होला, नयाँ
इन्स्टिट्युटहरू चाहिँ बढ्यो भनौँ न।
बढेको छ।
अनुभवी टिचरहरू पनि आउनुभयो होला होइन, त्यो कुराहरू।
अब यो छ। अनि अर्को कुरा चाहिँ मेरो सोचाइ चाहिँ यस्तो हो, अब आर्ट्स पढेँ मैले जागिरै खानुपर्छ भन्ने पनि होइन, व्यापार पनि छ, अरू व्यवसाय छन्। र हामीले यहाँ इन्करेज गरेको नि के हो भने, मैले टेक्निकल फिल्डमै काम पाइनँ भन्नेलाई चाहिँ हामीले के प्रोत्साहित गरिरहेछौँ भने, तपाईँहरू लोकसेवामा किन आफ्नै फिल्डमा मात्रै भिड्नुहुन्छ? सरकारी जागिरै खाने भने आर्ट्स कमर्सले जे जे भिड्न पाउँछ तपाईँहरूले पाइहाल्नुहुन्छ, तयारी गर्नुहोस्, त्यहाँ जानुहोस्। यदि एउटा प्राविधिक चाहिँ शाखा अधिकृत भएर कुनै गाउँमा गयो भने
त्यसको मजा त फेरि फाल्टै भइहाल्छ नि।
70% काम सल्भ हुन्छ, किनभने सबै चिज उसलाई थाहा हुन्छ।
त्यतिको मजा त कहाँ हुन्छ र होइन? हो
अनि आर्ट्स कमर्सबाट जानेलाई चाहिँ अब अहिले लोकल गभर्मेन्टमा सबै टेक्निकल काम हुन्छ नि त, त्यो चिज बुझ्नलाई चाहिँ गाह्रो छ नि त।
हो हो,
अनि हामीले त्यसरी बुझाइरहेछौँ, तपाईँको लागि व्यापार छ, इन्डस्ट्री छ, आफ्नै सेक्टरमा छ, अन्यमा छ, किन यो आत्तिने भन्ने चाहिँ मैले कुरो गर्छु क्या उहाँहरूलाई।
मल्टिपर्पज हुने भयो।
तर अरू सेक्टर पनि जानुहोस्, प्रशासनिक क्षेत्रमा,
हो, पक्कै पनि सर।
अब प्रशासनिक क्षेत्रमा दक्ष मान्छे गयो भने न अलि सुधार हुने हो।
सही।
यो चाहिँ हामीले मतलब प्रोत्साहित गर्न खोजेको चाहिँ यो हो। अरू देशको विकासको कुरा गर्छौँ नि हामी, अलि सजिलो उदाहरण चाहिँ यो चाइनाको दिँदो रहेछन् प्रायःले।
हजुर,
त्यहाँको मन्त्रीमण्डलमा हेर्ने हो भने 80% भन्दा बढी मन्त्रीमण्डलमा चाहिँ इन्जिनियरिङ र अरूबाट आएको हुँदो रहेछन्, प्राविधिक उसबाट।
प्राविधिक प्रोफेसनबाट।
अब नीति बनाउने एउटा चिज हो, तर नीति बनाउँदा पनि गुदी कुरा त थाहा हुनु पऱ्यो नि,
त्यसको एप्लाई भन्ने कुरो चाहिँ।
एप्लाइड पनि बुझ्नु पऱ्यो, कहाँ चाहिँ प्रयोग हुन्छ भनेर। अब अरूले डोराइदिएर बुझाइदिएर सिग्नेचर गर्नुभन्दा आफैले बुझेर सिग्नेचर गरेको अथवा त्यसले बनाएको नीति चाहिँ फरक हुन्छ।
धेरै वर्ष भएन यो के।
धेरै वर्ष, 16-17 वर्ष।
16-17 वर्ष भइसक्यो है सर।
आफ्टर 14 इयर्स ब्याक भनेपछि के हो?
ए उता पनि प्राध्यापन पेसामै हुनुहुन्छ सर?
हजुर
ए राम्रो।
सर, ब्रिटिस आर्म फोर्सलाई पढाउँछु। मेरो कार्यक्षेत्र चाहिँ यो आइओयु पूर्वाञ्चल क्याम्पस जस्तै यस्तै हुन्छ, तर त्यो चाहिँ आर्मी ब्यारेक हो।
ए त्यो ए त्यसमा नेपालीहरू नै हुन्छ?
अनि नेपालीहरू पनि हुन्छ, गोर्खा इन्जिनियर्स भन्ने हुन्छ।
ए
अनि त्यसमा जस्तो म्याक्सिमम् क्यापासिटी भनेको त्यहाँ त्यो 12-15 जना हो, त्यसमा एउटा एउटा चाहिँ गोर्खा इन्जिनियर्स पनि हुन्छ, पाइन्छ।
ए हजुर। ए
कोही बेलामा 2-3 जना हुन्छ। अनि टोटल्ली उनीहरू चाहिँ युनिफर्ममा अन ड्युटी पढ्ने हो। हामीले चाहिँ
ए धेरै राम्रो, धेरै राम्रो रहेछ।
अनुशासन चाहिँ ठ्याक।
अनुशासन अनि अब वर्ल्डको नम्बर 1 होइन अथवा बेस्ट इन्जिनियर के अरे आर्मी, ब्रिटिस आर्मी भन्छ, अलिअलि त्यसलाई मेन्टेन गर्ने होइन गराउने कोसिस नै छ।
हो हो, धेरै राम्रो।
जे होस् बाहिर गएर अब आफ्नै पेसालाई कन्टिन्यू गर्नु पाइएको छु, त्यो हिसाबले सन्तुष्टि नै
गर्नु धेरै ठुलो कुरा हो नि त्यो पनि यो जस्तो गर्वै मान्नुपर्छ नि सर त्यसो भए।
तर फर्स्ट ब्याचले यति प्रगति गरेको छ नि,
हजुर।
हो नि है।
रञ्जन भयो होइन, अनि सुरेन्द्र भयो, अहिले ऊ नासामा,
ऊ सुरेन्द्र यादव नासामा उसले ऊ त हाम्रो नमुनै भइगयो नि होइन।
अनि यहाँ पनि छ हाम्रो इसीमोडमा पनि, इसीमोड कि के अरे काठमाडौँमा नाथ
को नार्कमा त दुई तिनवटा छ त, जहाँ छ अरू पनि छ।
झा छ, पिएचडी चाइनाबाट गरेर होइन, जितचन्दजी
अनि जित्सन छ पिएचडी सिँचाइ विभागमा।
जितचन पनि तपाईँहरूकै ब्याच होइन त?
अनि
टिकाराम बराल उपसचिव ए सहसचिव भइहाल्यो,
प्रधानमन्त्री कृषि
भइहाल्यो।
प्रदीप बान्ता सहसचिव, या मन्त्रालयको सचिव भएर आयो, जाँदैछ।
आधुनिकीकरणको अनि त्यसको वरिष्ठ इन्जिनियर बान्तवा होइन, धेरै राम्रो फर्स्ट ब्याच, सबै क्रिम स्टुडेन्ट के त्यो बेलाको।
अन्त पहिला होइन, त्यो बडो दोधार थियो हामी पनि। अहिले जो सचिव भयो, जो नासामा गरे, सबै के गर्ने होला पढेर है। अब यो नयाँ ब्याच छ, नयाँ विषय छ, जता पनि गयो राम्रो विषय भन्छ, तर अब त्यो उनीहरूले एग्रिकल्चर इन्जिनियर पनि हुन्छ नेपालमा, यसको पनि विषय हुँदो रहेछ भनेर भन्ने टाइममा अब हाम्रो ब्याचले राम्रै इस्टाब्लिस गरेको छ सबै।
हजुर भने हजुर।
सुरज सर अहिले हाम्रो पूर्वाञ्चल क्याम्पस इन्जिनियरिङ क्याम्पसका क्याम्पस चिफ काजीमान कार्की सरसँग आउँदै हुनुहुन्छ।
यो कलेजको र त्यसको माथि भए पनि अन्य योभन्दा बाहिरको कोही मान्छे पनि आएर इनोभेसन्समा सर्टेन उसमा भाग लिएर कम्बाइन रूपले युज गर्ने भनेको हुनाले त्यो एउटा गभर्निङ बडी।
नमस्कार, नमस्कार, के छ सुरज दाजु? हुनुहुन्छ? हो दादा, तपाईँहरूको त नामै मैले कन्ठै छ। तपाईँ के भयो नि, जाला त फ्रेस छ त, यङ छ झन् पहिलाको भन्दा।
यसको कुन चरणमा पुग्यो, अब के गरेर बाँकी हो, हामी यसलाई कसरी सञ्चालनमा गर्छौँ, यसको के छ विधिहरू?
धन्यवाद। सर्वप्रथम त यो आविष्कार केन्द्र भनेर हामीले नामाकरण गरेको छौँ। यसको लागि धरान उपमहानगरपालिका नगर प्रमुख लगायतका सबै त्यहाँका पदाधिकारीज्यूहरूलाई म पहिला हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले त्यसलाई यो पूर्वाञ्चल क्याम्पसको परिसरमा निर्माण गर्नुभएको छ। त्यो आफैमा राम्रो काम भएको छ भन्ने हामीलाई लाग्छ। र यो सन्दर्भमा बिल्डिङ एउटा, त्यसमा एउटा ठुलो वर्किङ स्टेसन छ, अनि एउटा अफिस रुम छ, अनि सर्टेन स्टोर रुम जस्तो पनि छ, टोयलेट बाथरुमहरू, र अनि त्यो करिब 8 कट्ठा जमिनमा त्यो चाहिँ लगभग फैलिएको छ, बाहिरबाट कम्पाउन्ड वाल छ। यति काम अहिले कम्प्लिट भएको छ। त्यहाँ पानी र बत्ती जोडियो अहिले, र एउटा भवन बनेको छ। र त्यहाँ चाहिँ अब इनोभेसन भनिसकेपछि चाहिँ त्यसलाई सञ्चालन गर्नुपर्ने बेसिक कुराहरू अब बाँकी छ। अथवा यसरी बुझौँ, एउटा घर बन्यो, अब त्यहाँ अब कोठाहरू पनि बन्यो, तर त्यहाँ लुगाफाटाहरू चाहिएको छ हामीहरूलाई, भाँडाकुँडा चाहिएको छ, किचनमा सामग्रीहरू चाहिएको छ। त्यो नभइकन चाहिँ हामीहरूले ठ्याक्कै गर्न सक्दैनौँ। र त्यसको अहिले चाहिँ क्याम्पसले एउटा ड्राफ्ट बनाएर नगरपालिकालाई हामीहरूले यसको सञ्चालन विधि अब कसरी सञ्चालन गर्ने त भनेर एउटा सञ्चालन विधि, यो चाहिँ अपरेसनल गाइडलाइन्स भनेर हामीहरूले एउटा दिएको छौँ। त्यो चाहिँ यही अब अहिले पनि भवनै इटसेल्फ हाम्रो एउटा नर्मल परम्परा अनुसार उद्घाटन गर्ने भन्ने पनि भएको छैन, उद्घाटन पनि भएको छैन। यो चाहिँ संयुक्त रूपमा धरान उपमहानगरपालिका र यो क्याम्पसको संयुक्त उसमा चल्ने भनेर हामीहरूले म्युचुअल अन्डरस्ट्यान्डिङ MOU चाहिँ साइन गरेको छौँ। त्यसको धेरै डिटेल नभने पनि त्यो धरानको पनि साझा सम्पत्ति भएको हुनाले यो धरान र यो क्याम्पस मात्रै होइन, यसमा अरू इनोभेसन सेक्टरसँग सरोकार राख्ने अरू कम्युनिटीहरूलाई पनि हामीहरूले स्वागत गरेको छौँ। र अहिले चाहिँ हामीहरूले हाम्रो तर्फबाट पनि, विश्वविद्यालयको तर्फबाट पनि हामीहरूले चाहिँ के माग गरेको छौँ भने केही उपकरणहरू जुन गर्नलाई चाहिने, इनोभेसन भनेपछि त बसेर रिसर्च गर्ने कुराहरू मात्रै नभएर त्यहाँ चाहिँ केही फेब्रिकेसन्सहरू पनि गर्ने पर्ने, केही कुराहरू गर्नको लागि पनि चाहिन्छ। अब हामीहरूसँग त बजेट छैन विश्वविद्यालयको, तर हामीहरूले पनि सर्टेन निकायहरूमा हाम्रो यसरी यसरी इनोभेसन सेन्टर छ, त्यसमा विश्वविद्यालयका प्राध्यापक विद्यार्थीहरू चाहिँ त्यसमा यो अनुसन्धान र अन्वेषणमा, रिसर्च एन्ड इनोभेसनमा काम गर्नको लागि हामीहरूलाई केही उपकरणहरू आवश्यक छ भनेर हामीहरूले शिक्षा मन्त्रालय भयो, हाम्रो युजिसी भयो, हाम्रो विश्वविद्यालयकै आफ्नो योजना निर्देशनालयमा हामीहरूले पनि दिएको छौँ।
अँ,
अब नगरपालिकाले पनि प्रदेश लगायतकाहरूलाई चाहिँ भन्नुभएको छ। अब अहिले चाहिँ हामीहरूले केही कामहरू गर्नको लागि अब लेथहरू भयो, मिलिङहरू भयो, सेपर मेसिन्सहरू भयो, सर्टेन तपाईँले सिएनसी त्यो सबै चाहिँ कम्प्युटर नेटवर्क सिस्टमबाट चल्ने अहिलेको नयाँ लेटेस्ट भर्जनकोहरू चाहिँ त्यस्तो चाहिँ हामीहरूलाई त्यहाँ चाहिन्छ। त्यसो भयो भने कामहरू चाहिँ हामीहरूले गर्न सक्छौँ भनेर भनेको छौँ। उहाँहरूले पनि मैले पनि दिइराखेको छु भन्नुभएको छ नगर प्रमुखज्यूले पनि।
उम्, हजुर।
अहिले चाहिँ यति नै अवस्था छ र अहिले चाहिँ त्यहाँ हामीहरूले हाम्रो यहाँ एउटा रोबोटिक्स क्लब छ, रोबोट सम्बन्धीको सामान्य विद्यार्थीहरूले काम गर्छन् सानो स्केलको, अनि तिनीहरूलाई हामीले एउटा स्पेस दिएको थियौँ।
उम्, विद्यार्थीहरू हो। अँ,
अहिले त्यो ठाउँमा चाहिँ हाम्रो अलिकति यो मेटेरियल टेस्टिङ ल्याब त्यहाँ हामीले इस्टाब्लिस गर्न लागेको। अहिले चाहिँ हामीहरूसँग त्यो युनिभर्सल टेस्टिङ मेसिन UTM भन्छ, त्यो हामीले अहिले खरिद गरेर ल्याएको छौँ। त्यो चाहिँ डन्डीहरूको स्ट्रेन्थहरू हेर्ने र अरूहरू पनि हामीहरूले निर्माणसँग सम्बन्धित विषयको मेटेरियल्स टेस्ट त्यो ठाउँमा गर्नु पर्यो भनेर त्यहाँको विद्यार्थीहरूलाई चाहिँ त्यहाँ सिफ्ट गरेको छौँ।
उम्,
नगर प्रमुखसँग चाहिँ स्वीकृति लिएर, उद्घाटन त भएको छैन नगर प्रमुखज्यू, तर पनि हामीलाई यसरी गर्नु पर्यो, त्यो एउटा क्लबलाई चाहिँ त्यहाँ लगेर काम गर्दै गर्छन् नि है भनेर चाहिँ गरेको छौँ।
उम्।
त्यो त्यत्तिकै मात्रै छ, अहिलेको स्ट्याटस चाहिँ यति नै हो।
त्यो जुन हजुर, जुन त्यो गाइडलाइन हामीले बुझाएको छौँ भन्दै हुनुहुन्थ्यो नि, त्यसको मुख्य बुँदाहरू चाहिँ के छ सर त्यो?
हजुर हो, यसको यो चाहिँ हजुरहरूलाई म यहाँ प्रोभाइड पनि गरौँला।
हजुर।
सामान्य खालको गाइडलाइन्स चाहिँ यो कस्तो छ भने एउटा चाहिँ हामीहरूले 3 लेयरको परिकल्पना गरेको छौँ।
उम्,
एउटा चाहिँ अब गभर्नेन्स स्ट्रक्चर्स भनेर एउटा एडभाइजरी बोर्ड भन्ने टप लेभलमा हुन्छ। त्यसमा चाहिँ अब धरानको रिप्रेजेन्टेटिभ्स अथवा पोसिबल्ली नगर प्रमुखै, अनि क्याम्पसको रिप्रेजेन्टेटिभ्स पोसिबल्ली क्याम्पस प्रमुख नै, अनि इन्डस्ट्रीको केही लिडर्सहरू होइन, इनोभेसनमा लागेको केही लिडर्सहरू र सर्टेन टेक्निकल एक्सपर्ट्सहरू एक दुईजना गरेर 7 जना होला अथवा 5 जनाको एउटा एडभाइजरी बोर्ड बन्ने भनेर भनेको छौँ।
उम्,
अनि त्योदेखि तल, त्यसको तल चाहिँ एउटा म्यानेजमेन्ट बोर्ड भनेर भनेका छौँ। त्यसमा चाहिँ स्पेसल्ली लिड लिन्छ हाम्रो यहीँको फ्याकल्टीहरूले, त्यसलाई चाहिँ एउटा लिड गर्छ त्यसले। अनि त्यो म्यानेजमेन्ट कमिटी हुन्छ, त्यसको चाहिँ त्यसले डेली अपरेसन्सहरू गर्न होइन, यो एकाडेमियासँग, लोकल गभर्मेन्टसँग, प्राइभेट सेक्टरसँग जोड्नलाई के के प्रोग्रामहरू हामीले गर्छौँ भनेर गर्ने एउटा बडी, अनि एउटा चाहिँ ग्राउन्डमै फिल्डमै काम गर्ने त्यो टिम, त्यसलाई चाहिँ हामीले टेक्निकल एन्ड रिसर्च टिम भनेर भनेको छौँ।
उम्,
3 लेयरको यो गभर्नेन्स बडी बन्छ। अनि के गर्छ भनेदेखि हामीहरूले चाहिँ अनि यसलाई अपरेसन्सको मेकानिजममा पनि हामीले 4 किसिमको कुराहरू राखेको छौँ। अपरेसन्स गर्ने मेकानिजम, अब यसमा चाहिँ हरेकको रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू राखेको छौँ। धरान म्युनिसिपालिटीको रोल्स एन्ड रेस्पोन्सिबिलिटी के, पूर्वाञ्चल क्याम्पसको रोल्स एन्ड रेस्पोन्सिबिलिटी के, अनि इन्डस्ट्री र प्राइभेट सेक्टरको के। अनि यो अपरेसन्स मेकानिजममा चाहिँ सबभन्दा पहिला एक वर्षको प्रोजेक्ट सिलेक्सन्स गरौँ, हाम्रो आवश्यकता, हाम्रो लोकल निड के हो त्यसको लागि हामी आह्वान गरौँ।
उम्,
कतिको हुन्छ त्यो, 10 लाखको होला, 5 लाखको होला, कति हुन्छ, कलेजले कति गर्न सक्ला, नगरपालिकाले कति गर्न सक्ला, अन्य सेक्टरले कति गर्न सक्ला। प्रोजेक्ट पहिला हामीले आह्वान गर्ने, आह्वान गरेको सिलेक्ट प्रोजेक्टहरूबाट फिजिबल प्रोजेक्ट सिलेक्सन गर्ने, कति गर्न सक्छौँ त यो वर्ष हामीले, मैले योभन्दा अगाडि दिएको चाहिँ कम्तीमा पनि 5वटा प्रोजेक्ट गरौँ, 2-2 लाखको दिउँ, 10 लाखसम्मको सिलिङ राखौँ भनेको थियौँ।
उम्,
अब अहिले त्यो चाहिँ भइरहेको चाहिँ छैन। प्रोजेक्ट सिलेक्सन गर्ने, अनि त्यसपछिबाट फन्डिङ एलोकेसन्सहरू गर्ने त्यसको लागि, अनि त्यसपछिबाट इम्प्लिमेन्टेसन र मोनिटरिङ गर्ने, अनि त्यसलाई पब्लिकलाई पनि इन्गेजमेन्ट गराउने। पब्लिकहरूको इन्गेजमेन्ट्स भनेको चाहिँ वर्कसपहरू गर्ने, एक्जिबिसन्सहरू गर्ने, सेमिनार्सहरू अर्गनाइज गर्ने, आफूले बनाएको कुराहरूलाई सोकेसिङ गर्ने भनेर यो अपरेसन्स मेकानिजममा 4वटा कुराहरू गर्ने भन्ने कुराहरू चाहिँ लागेको छ। अनि यो इन्फ्रास्ट्रक्चर र रिसोर्सहरूमा चाहिँ हामीहरूले एउटा इनोभेसनै गर्ने खालको ल्याबहरू इस्टाब्लिस हुनु पर्यो। अब कोवर्किङ स्पेसहरू चाहिँ डेभलप गर्नु पर्यो, त्यहाँनिर छुट्याउनु पर्यो क्या, मेसिनहरूको काम गर्ने खालको एउटा सेक्टर हुनु पर्यो होइन।
उम्,
अनि एकदमै प्रिसाइसली मेजरमेन्ट्स गर्नेहरूको एउटा पाटो हुनु पर्यो। अब भनौँ न अलिकति ठुलो मेटलको लार्ज स्केलको ड्याङ ड्याङ डुङ डुङ ठ्याङ ठ्याङ ठुङ ठुङ पार्ने कामहरूको लागि अलिकति बाहिरतिर स्पेस बनाउनु पर्यो।
अब काम गर्ने मान्छेले दिनरात काम गर्न सक्छन्। हाम्रो विद्यार्थीहरू पनि कस्तो हुन्छ भने दिनभरि त पढ्छ, अब सबैले त गर्दैन, 1% 2% मान्छेले चाहिँ अब बेलुका आएर काम गर्छ। त्यसले गर्दाखेरि राति पनि काम गर्ने खालको इन्भाइरोमेन्ट त्यहाँ चाहिँ क्रिएट्स गर्नु पर्यो। त्यसको लागि त्यो बाहिरको एटमोस्फियर पनि राम्रो बनाउनु पर्यो। अस्ति नै मेयर साहबलाई चाहिँ त्यही भनेको थियौँ, मेयर साहब यो बाहिर चाहिँ अब हजुरहरू त ठुलो यो मास ऊ पनि चलाउनुहुन्छ, श्रम पनि चलाउनुहुन्छ, यो बाहिर चाहिँ सुन्दर गार्डन बनाऊ, अनि त्यो काम गर्ने मान्छे थाक्यो भनेदेखि अनि बाहिर आएर गार्डनमा काम गरोस्, हाम्रो विद्यार्थीहरू पनि इन्गेज गरेर चाहिँ यसलाई गार्डन बनाऊ भनेर भनेको छौँ। अनि त्यो कोवर्किङ स्पेसहरू गर्ने र अर्को चाहिँ ट्रेनिङ र मेन्टरसिप प्रोग्राम पनि गर्नु पर्यो। भनेको नयाँ कोही आउन चाहन्छ भने उसलाई त्यसको ट्रेनिङ पनि गराउनु पर्यो, अनि गरिराखेकोहरूलाई अलिकति त्योभन्दा माथिल्लो लेभलको एक्सपर्टको टिमहरूले मेन्टरिङ पनि गरिदिनु पर्यो भनेर यसरी हामीले गरेको छौँ। अनि अब इनोभेसन्स भनेपछि त कुनै नयाँ कुरो आयो भने त्यसको चाहिँ इन्टलेक्चुअल प्रपर्टी राइट्सहरू हुन्छ, यसको कुराहरू गर्ने, अनि त्यसलाई कति कुराहरू अब कमर्सियलाइज स्केलमा जानुपर्ने भए कमर्सियलाइजेसन्स गर्ने, अनि फाइनेन्सियल म्यानेजमेन्टहरू चाहिँ कसरी गर्ने भनेर चाहिँ यो हामीहरूले दिएको। अनि त्यसमै चाहिँ यो उहाँहरूलाई यो एक वर्षको मैले प्लान पनि दिएको थिएँ।
यो के छ सर, उता नगरबाट यसको प्रतिक्रिया के आएको छ, कतिको इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू?
हजुर, अहिले चाहिँ उहाँहरूले भ्याइरहनु भएको छैन है। मैले चाहिँ त्यो हाम्रो सुरज सरलाई पनि दिएको थिएँ, अनि त्यसपछिबाट प्रशासकीय अधिकृतलाई पनि दिएको थिएँ, अनि मेयर साहबलाई भन्दाखेरि चाहिँ त्यो उहाँहरूलाई दिइदिनुहोस् भन्नुभएको थियो। अनि प्रशासकीय अधिकृतले चाहिँ यसलाई नेपालीमा पनि गरिदिनुहोस् न भन्नुभएको थियो, नेपालीमा पनि हामीले चाहिँ दिएको थियौँ।
अब यसको लागि त हजुर, अब यसको लागि त भोलि यो सञ्चालनमा ल्याउँदा त बजेटै कुरा आउँछ फेरि होइन।
हो, बजेटकै कुरा हो।
यो बजेट चाहिँ कसले बढी बेहोर्ने अथवा साझेदारीको कुराहरू पनि होलान्, कताबाट के गर्ने, कसरी म्यानेज गर्ने कुरा छ?
अब हाम्रो चाहिँ हेर्नु अब हाम्रो चाहिँ विश्वविद्यालयको जस्तो हामीहरूले अस्ति एमओयु गर्दाखेरि के भनेको छौँ भनेदेखि त्यहाँ लाग्ने सञ्चालन खर्चहरू जुन छ नि, डे टु डे अपरेसन्सको कस्टहरू चाहिँ क्याम्पसले बेहोर्छ।
हजुर,
जस्तो भन्नुहोस् त्यहाँ एउटा म्यान पावर राख्नुपर्ने होला, त्यहाँ हाम्रो टिचर्सहरू राख्नुपर्ने होला, इलेक्ट्रिसिटीको कस्ट आउँछ, पानीको कस्ट आउँछ, इन्टरनेटको कस्ट आउँछ होइन, त्यहाँ यसो सञ्चालन गर्ने वरिपरि त्यसलाई रेखदेख गर्ने कुराहरू हुन्छ।
पानीको
यस्तो कुराहरू चाहिँ कलेजले गर्न सक्छ। तर लार्ज स्केलको लाखौँ रुपियाँ पार्न पर्ने इक्विपमेन्ट्सहरू त हामीहरूसँग छैन पैसा, हामीहरू त गर्न सक्दैनौँ। तर हामीले हाम्रो सेक्टरबाट माग्न चाहिँ सक्छौँ, त्यसको एसुरेन्स हामीले के पनि गर्न सक्दैनौँ र मागेको पनि छौँ। मैले शिक्षा मन्त्रालयमा पनि दिएको छु, यो हाम्रो युजिसीमा पनि दिएको छु। हामीले यसरी इनोभेसन सेन्टर चलाउनेछौँ, हामीलाई यो यो चिजहरू चाहिन्छ भनेर माग्न त 1.5 करोडको ऊ चाहिँ दिएको छौँ।
ए प्रपोजल हानिसक्नुभयो।
तर अब यही हो हाम्रो विश्वविद्यालयको त हेर्नुहोस्, यत्रो बिल्डिङहरू भत्किरहेको छ, के भइरहेको छ, यति टाल्ने पैसा दिँदैन, छाना हाल्ने एउटा पैसा दिँदैन, चक डस्टर किन्ने पैसा धरी हामीले आन्तरिक रिसोर्सबाट चलाउनु परिरहेको छ।
हजुर,
हामी चाहिँ फाइनेन्सियल ठुलो एकदमै उसमा छौँ।
त्यही त सर, यो अब यो कलेजमा होइन, क्याम्पसमा चाहिँ अब ल्याबका कति इक्विपमेन्टका कुराहरू बेला बेला विद्यार्थीहरूले गुनासोहरू गरिराख्नु पनि हुन्छ होइन, पूर्वाधारकै अभावहरू पनि छ।
हो हो
अब यसरी नयाँ एउटा इनोभेसन सेन्टरलाई फेरि थप यो कलेजकै एउटा पार्ट मान्ने हो कि अथवा यो अलग्गै एउटा चाहिँ संरचना हो अथवा त्यसरी चल्ने हो यो?
हो।
र सरकारले अथवा मन्त्रालयले त्यसलाई यो हाम्रो पनि एउटा कलेजकै एउटा पार्ट हो भनेर अपनत्व लिएर सहयोग गर्ने सम्भावना कतिको छ त?
यस्तो अब हाम्रो युनिभर्सिटीमा अथवा कलेजहरूमा चाहिँ हामीहरूले नर्मल्ली विद्यार्थीसँग रिलेटेड नर्मल्ली तीन किसिमका कामहरू गर्छौँ। एउटा करिकुलर एक्टिभिटी गर्छौँ, जुन करिकुलमले प्रिस्क्राइब गरेको छ, करिकुलममा भएको कुराहरू पढाउनु पर्यो, ल्याब गर्नु पर्यो, फिल्डवर्क लानु पर्यो, के गर्नु पर्यो, त्यो करिकुलमको कुराहरू भयो, जसको रिफ्लेक्सन उनीहरूको सर्टिफिकेटमा आउँछ अथवा मार्कसिटमा आउँछ।
रिजल्टमा।
यो चाहिँ हाम्रो पहिलो प्राथमिकता हो, जसलाई विश्वविद्यालयले पनि हेर्नुपर्छ। दोस्रो, विद्यार्थीहरूलाई त्यतिले मात्रै हुँदैन, आजको दुनियाँमा उनीहरूलाई को करिकुलर एक्टिभिटी पनि दिनुपर्छ। करिकुलममा त उनीहरूको आउँदैन, तर करिकुलरसम्म जोडिने कुराहरू आउँछ। त्यो भनेको ट्रेनिङ हो, वर्कसप हो, इनोभेसन्स हो, उनीहरूलाई स्टार्टअप गर्ने व्यवस्थापनहरू मिलाइदिनु पर्यो होइन, जुन चाहिँ उनीहरूले जाँच त दिनु पर्दैन, उनीहरूको सर्टिफिकेटमा त आउँदैन, तर उनीहरूको क्षमता अभिवृद्धिका लागि को करिकुलर एक्टिभिटीहरू गर्नुपर्छ है। त्यो हाम्रो दोस्रो प्रायोरिटीमा पर्छ। तेस्रो प्रायोरिटी भनेको चाहिँ अब एक्स्ट्रा करिकुलर भन्छौँ होइन, गेम होला, मनोरञ्जन होला, के होला, यस्तो पनि त खोज्छ नि त। एकदम यङ ब्राइट एकदमै इग्नाइटिङ माइन्डहरू आएको हुन्छ होइन, रमाइलो गर्न पनि खोज्छन् उनीहरूले, खेलकुदहरू पनि गर्न खोज्छन्, एक्सर्सनहरू खोज्छन्।
अह।
त्यसलाई चाहिँ हामीले तेस्रो प्रायोरिटीमा राख्छौँ, त्यो पनि चाहिन्छ तर त्यसलाई तेस्रो प्रायोरिटीमा राख्छौँ। अहिले विश्वविद्यालयले चाहिँ यो पहिलो प्रायोरिटीलाई त गर्न सकिरहेको छैन। अब तेस्रो र यो दोस्रो र तेस्रोलाई हामीहरूले गर्न एकदमै गाह्रो छ विश्वविद्यालयको आफ्नो अथवा कलेजको आफ्नो बजेटबाट।
बजेटबाट।
हामीहरूले तर त्यो त्यसो भए नगर्ने त भनेको त होइन, हामीहरू चाहिँ निरन्तर रूपमा फन्डहरू गर्ने। अब कतै कतै आयो भने रिसर्चहरूको कुराहरू चाहिँ यदि हामीहरूले प्रोजेक्ट्सहरू आयो भने कतै कतै हामीहरूले फन्डिङको लागि एप्लाई गर्ने यस्तोहरू चाहिँ गर्न सक्छौँ।
उहुँ,
र हाम्रो भनाइ चाहिँ हामीले प्रदेश सरकारसँग पनि यही कुरा गरिराखेको छौँ। र अब अहिले हेर्नुहोस्, यो रिजनमा 14वटा जिल्ला भएको यो रिजनमा आज यति धेरै कन्स्ट्रक्सनको कामहरू भइरहेको छ। यो कन्स्ट्रक्सनको चाहिँ क्वालिटी के हुन्छ भन्ने कुराहरू चाहिँ आज मेजरमेन्ट गर्ने खासै त्यस्तो स्पेसल निकायहरू छैन।
उहुँ,
त्यसैले मैले मुख्यमन्त्रीज्यूसँग पनि अरूहरूसँग पनि भनेको यो एउटा नोबल टाइपको कामहरू हुन्छ, एउटा हामीहरूले मात्रै चलाउने होइन, यो संयुक्त रूपमा कोलाबोरेटिभ हिसाबले चलाउन। हामी पनि गभर्मेन्ट विङ्स हौँ होइन, हामीहरूलाई यहाँ कुनै पनि कमाएर यसबाट फाइदा लिनु छैन, हामीहरूलाई कुनै पनि फाइदा लिनु छैन, तर त्यसले चाहिँ हाम्रो क्वालिटीलाई इन्हान्स गरोस्, हाम्रा विद्यार्थीहरू अब्बल आउन् र त्यो ज्ञान चाहिँ विद्यार्थीहरूसँग मात्रै होइन, लोकल कम्युनिटीले पनि फाइदा लियोस्।
उहुँ,
हामीले त कति कुराहरू लोकल कम्युनिटीहरूसँग मिलेर गरौँ पनि भनिराखेको छौँ, तर एउटा गाइडलाइन्समा एउटा फ्रेमवर्कभित्र बसेर गरौँ। अहिले सङ्घीय सरकारले अथवा अरू सरकारले के भन्छ, स्थानीय सरकारले, हामी चाहिँ सङ्घीय सरकार अन्तर्गत हौँ विश्वविद्यालय।
उहुँ।
अब स्थानीय सरकार र लोकल प्रदेश सरकारले हामी तपाईँहरूको के भन्छ, हाम्रो अन्डरमा चाहिँ तपाईँहरू हुनुहुन्न, अनि तपाईँहरूलाई किन बजेट छुट्याउने भन्ने कुराहरू गर्नुहुन्छ।
प्रदेश।
जनताको छोराछोरीहरू त यो प्रदेशका छोराछोरी यहीँ पढेका छैनन् र यहाँको उन्नति हुँदाखेरि धरानकै उन्नति हुँदैन र त्यसले गर्दाखेरि त्यो राख्नुपर्छ भन्दाखेरि पनि कति नियम कानुन होला।
उहुँ,
त्यही भएर हामीहरू क्याम्पसको लोगो, यो क्याम्पसको प्रपर्टी हामी भन्नै चाहँदैनौँ, त्यसो पनि नगर्नुहोस्। हामीले प्रदेशलाई पनि त्यही नै भनेको छौँ, तपाईँहरूले हामीलाई सामान किनेर दिनुहोस् भनेकै होइन, तपाईँहरू पनि त्यहाँ हामीहरूलाई निगरानी गर्नुपर्छ, हामीले ठिक गरिरहेको छौँ कि ठिक गरिरहेको छैनौँ, के के गरिरहेको छौँ भनेर मोनिटरिङ गर्ने मेकानिजम बनाउनुहोस्।
उहुँ,
यस्तो किसिमको सुविधा सम्पन्न ल्याबहरू चाहिँ बनाइदिनुहोस्, जोसुकै मान्छेहरूले आएर चाहिँ यहाँ रिसर्च गरोस्, हाम्रो विद्यार्थीहरूले हाम्रो फ्याकल्टीहरूले पनि बसेर रिसर्च गरोस्। हामीहरूसँग बजेटको अभाव छ, त्यो तपाईँहरूले गर्नुहोस्, अनरसिप तपाईँहरूले नै लिनुहोस्, हामीलाई यससँग कुनै उ नै छैन।
उहुँ,
अहिले धरान नगरपालिकाकै भनेर त्यो बिल्डिङ इनोभेसन सेन्टर क्लेम गर्नुहुन्छ भने पनि हामीलाई केही पनि छैन।
उहुँ।
हामीहरूलाई त स्वार्थ के छ भने त्यहाँ हाम्रो विद्यार्थीले पनि काम गर्न पाउनु पर्यो, त्यहाँ हाम्रो फ्याकल्टीहरूले पनि काम गर्न पाउनु पर्यो भन्ने मात्रै हो हाम्रो स्वार्थ।
अँ, एकदम। अब यो सञ्चालन कहिलेदेखि गर्ने तयारी, त्यस्तो के फ्रेमवर्क के बनाएको छ सर अहिले?
मेयर साहबलाई मैले पछिल्लोचोटि भेट्दाखेरि चाहिँ यहाँ उ गर्ने भन्दै हुनुहुन्थ्यो कि यो त्यो उद्घाटन सकेपछि त्यो पनि उद्घाटन गरौँला भन्नुभएको थियो, त्यो पनि भएको छैन क्यार।
बस पार्क छैन सर।
अहिले चाहिँ मैले अहिले पछिल्लोचोटि चाहिँ मेयर साहबलाई किन भेटिरहेको छैन भने बजेटमा रुमलिरहनु भयो होला भनेर मैले अहिले भयो होला 1-1.5 महिनै भयो मैले भेटेको छैन।
हो हो। उहुँ, उहुँ। अब उद्घाटन गर्दा भवन अब भित्र त खाली छ, उद्घाटन गरेपछि त त्यहाँ यसो केही होइन, अब कामहरू त हुनुपर्ने होला, त्यसको लागि के गर्दै हुनुहुन्छ तपाईँहरूले?
हो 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 अहिले चाहिँ के भनेको छौँ भने अब हेर्नु है, हाम्रो त अब यो 1960sतिरका 70sतिरका मेसिनहरू छन्, पुराना मेसिनहरू, एउटा दुइटा हाम्रो पनि लाने भए लैजाउँ भनेको मैले चाहिँ।
अह, हो। ए।
तर के हो भने अब त्यो खासै त्यत्रो फङ्सनेबल छैन क्या।
उहुँ,
आजभन्दा तपाईँलाई 40 वर्ष 45 वर्ष अगाडिका मेसिनहरू अहिले कामयाब छैनन् क्या। अहिले चाहिँ कति सानो लेभलको एकदम आवाज नआउने एकदम हाई एकुरेसीले काम गर्ने मेसिन्सहरू छन् मार्केटमा, त्यस्तो पनि छैन।
उहुँ,
तपाईँको 20-25 लाखमा राम्रै इक्विपमेन्ट्सहरू हामीले काम गर्न सक्ने खालका त्यो चाहिँ पाइन्छ भनेर भनेको।
अह,
अब मेयर साहबले पनि म पहल गर्छु भनिरहनु भएको छ। अब अलिकति यसमा चाहिँ हामीहरूले पनि त्यति धेरै फोकस नगरिराखेको हो कि हामीले पनि, मैले अघि हजुरलाई भने नि, यो करिकुलर एक्टिभिटीमै हामी यति रुमल्लिराखेको हुन्छौँ नि।
उम्,
अब विद्यार्थीहरूको जाँच आयो है, हाम्रो त सेमिस्टर सिस्टम भएको हुनाले 3 महिनामा जाँच हुन्छ, कोर्स सकेन भन्यो, विद्यार्थीहरूले आफ्नो ल्याब छैन भनिराखेको हुन्छ, एसेसमेन्ट्सहरू गरिरहनु पर्ने, अनि हाम्रो ह्युमन रिसोर्सहरू एकदमै कमी छ।
अँ, उहुँ,
यहाँ पनि टिचर्सहरूको सङ्ख्याहरूको चाहिँ कमी छ अनि को करिकुलर एक्टिभिटीहरूमा गर्न सकेका छैनौँ। तर त्यो सञ्चालन भयो भने हामी एकजना दुईजना डेडिकेटेड मान्छे नै खटाउँछौँ त्यहाँनिर चाहिँ, जसलाई रिसर्चसँग एकदम गहिरो चाख छ, इनोभेसनसँग गहिरो चाख छ, त्यस्तोहरू गरेर चाहिँ गर्ने। त्यहीँनिर विद्यार्थीहरू नै पनि अथवा कोही मान्छे पनि आएर त्यहीँनिर स्पेस क्रिएट छ, यहीँ बसेर हामीहरूले हाम्रो लगानीमै केही गर्छौँ भन्यो भने त्यस्तो किसिमको स्टार्टअप गर्न पनि दिने भनेको छौँ हामीहरूले चाहिँ। स्टार्टअप गर्न खोज्छ भने गर्ने, ऊ अलिकति सबल होस्, सधैँभरिको लागि त हुँदैन, तर उसलाई 6-8 महिनासम्म चाहिँ भाडा तिर्नै समस्या छ, म यहीँबाट केही स्टार्टअप गर्छु भन्यो भने स्टार्टअप गरेर ऊ अलिकति सबल भएपछि बाहिर जाओस्, यस्तोहरू पनि हामीहरूले चाहिँ प्रोभिजन्स गर्ने नै भनेको छौँ।
सिफ्ट गर्दा भयो। हजुर,
तर सबैभन्दा ठुलो कुरा चाहिँ अहिलेलाई त्यही नै हो, हामीहरूसँग चाहिँ बजेट छैन।
बजेट छैन।
त्यो अहिले हजुरहरू हामी जाउँला पनि, हजुरलाई टाइम छ भने त्यो खाली छ, ए गरेर आउनु।
होइन, गएर आयौँ सर अघि। हजुर।
अहिले त्यो भाइहरूले सबै यिनीहरूको आफ्नो के के चाहिँ लगिरहेको छ, मिलाएको पनि छैन, यो रुम मात्रै खाली गरेको। ठिक छ, हस्, धन्यवाद।